टेन्सन किन लिएको हौ? हुन्छ क्या, सबै कुरा बिस्तारै हुन्छ। अब एकैचोटि सबै कुरा हामी जान्छौँ। उसलाई चाहिँ के भयो भने साथीहरू, हाम्रो दुइटै घरको परिस्थिति अहिले के भयो? हजुर ओइ। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ साथीहरू। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हामी हाजिर भइसकेका छौँ। आजको भ्लग स्टार्ट हुँदैछ बिहान बिहान हामी तरकारी टिप्न जाँदैछौँ। I mean अस्मिता बिहान उठेर तरकारी टिपिरहेछ। सो अस्मिताले चाहिँ मलाई यहाँ बोलाइरहेछ। ऊ चाहिँ तरकारी टिप्दाखेरि चाहिँ हात पुग्दैन क्या साथीहरू उसको। अनि यहाँ हेर्न सक्नुहुन्छ अस्मिता बिहान बिहान उठेर फ्रेस फ्रेस बारीको तरकारी सागहरू, साग त नभनौँ तरकारी टिप्दैछ साथीहरू। र यहाँ हेर्नुहोस् परवल अस्मिताले यति टिपिसकेको छ, टमाटरहरू टिपिसकेको छ। हजुर
दबाई दिनुपर्छ
कता सबैतिर होइन? के भएको हौ साथीहरू, जति पनि हामीले अर्ग्यानिक गोबर, बाख्राको वेस्ट जे जति दिँदाखेरि पनि होइन, त्यो हामीलाई चाहिँ भिटामिन छ्यात छ्यात हाल्नै पर्छ यार साथीहरू।
भिटामिन हाल्नै पर्छ।
ए हेर्नु न, जब यो कि परवलको यो परवलहरू सबै साथीहरू होइन, यो परवलहरू चाहिँ यो फुलेको हो कि, तर हेर्नुहोस् यो परवलमा चाहिँ हामीले भिटामिन नहालेर हेर्नु सरिरहेछन्।
आऊ त दुइटा
ए यहाँ पनि दुईवटा रहेछ।
छोड्दौ,
पख न, अब टिपिदिइहाल्छु नि ल। सो यसकै लागि चाहिँ अस्मिताले मलाई बोलाइरहेको हुन्छ साथीहरू, किनकि अस्मिता पुग्दैन नि त, अस्मिताको हात।
आम खान्छु, आम तोड्दैन।
ए यहाँ कत्रो
ए छोडिदेऊ न, अर्को दिन खाँदिनँ भयो आजको लागि।
त्यो पाकिहाल्छ हौ, पाकिहाल्छ पाकिहाल्छ। ए फेरि त्यहाँ अर्को हेरेँ मैले, अर्को पख, यो पनि टिपिहाल्छु।
छोड्दैन, धेरै भयो क्या, सराउनु छैन मलाई।
पख न, ठुलो छ यो।
खान्छ मिठो लाग्दैन परवल त, तर पुग्नै मिठो।
कुन परवल? यो त टिपेरै छोड्छु यार। या
ए उच्चाले यत्रो मैले
अब यहाँ चाहिँ अस्मिता कद्दु बाँड्दैछ गाइस आफ्नो ठुलो मम्मीलाई, किनकि कद्दुहरू चाहिँ लौकाहरू चाहिँ लटरम्म फलाछ नि त नि। ए यस्तै हुन्छ साथीहरू, गाउँघरमा चाहिँ तपाईँले तरकारी दिने हो, उहाँले पनि उहाँको पनि तरकारी केही फल्यो भने तपाईँलाई दिने हुने हुन्छ होइन। सो यसरी चाहिँ हुन्छ गाउँघरमा चाहिँ सामानहरू आदान प्रदान है। तब अहिले हाम्रो घरमा चाहिँ लौकाहरू धेरै फलाएको छ भने अस्मिताले काकीहरूलाई, ठुलो मम्मीहरूलाई, भाउजूहरूलाई बाँडिरहेको हुन्छ होइन। अनि कुनै बेला चाहिँ हाम्रो घरमा तरकारी हुँदैन, उहाँहरूले चाहिँ तरकारी कुनै फलाउनु भयो भने चाहिँ उहाँहरूले हामीलाई दिनुहुन्छ। सो गाउँघरको रीत नै यस्तै छ साथीहरू। आज तरकारी पक्का लौका होइन परवल पाक्ने छ होला होइन, आज परवल नै पकाउनेवाला छ होला।
दाल चामल
ल हजुर आमा अहिले भर्खर उठ्नुभयो साथीहरू। Good morning, good morning everyone, good morning. कुन बारी लाने हो यो गोबर?
त्यो हल्दीमा दिने मल
त्यो बारी छ नि, अहिले म र हजुरबुवा चाहिँ पटुवाको लागि खनिदिन्छु कि कोदालो र त्यही बारीमा फालिदिएँ, टाढो जानु पर्दैन। म चाहिँ अब बारी खन्न गएको साथीहरू, अस्मिता चाहिँ यो लिएर अब खेततिर जानेछ।
पहिला then
अब यो गोबरहरू चाहिँ मल हुन्छ नि त नि, हल्दी रोपेको होइन हाम्रो खेतमा चाहिँ, आली त्यो नहरको डिलमा चाहिँ हल्दी रोप्नु भएको छ हजुरबुवाले। अनि काँचो गोबर हाल्नुपर्छ क्या।
माथि
ठुलो
बोरा लाग्यो त्यहाँ
यही हो साथीहरू, हाम्रो तल चाहिँ हल्दी छ, यो परालको तल। अनि पहिला हल्दी हाल्नुपर्छ, त्यसपछि पराल छोप्नुपर्छ, अनि माथिबाट चाहिँ काँचो गोबर हालिदिनुपर्छ। अनि भदौमा पानी पऱ्यो भने बर्खा महिनामा राम्रो हुन्छ क्या हल्दी। अनि यो चाहिँ मेरो बाख्राको वेस्टहरू, मेरो होइन मैले ल्याएको बाख्राको वेस्टहरू साइकलमा ल्याएको थिएँ। अब यो पनि यसमाथि छरिदिनुपर्छ। हेरौँ, हामीले पहिलोचोटि लाउँदैछौँ साथीहरू हल्दी यता, अब हुन्छ कि हुँदैन। हामीले पनि अरूको हेरेर चाहिँ कपी गर्दैछौँ है। उतातिर चाहिँ होइन अस्मिताको ठुलो मम्मीहरू यसै गरी लाउनु भएको छ क्या, अनि हामी पनि यसै गरी लाऊँ न यसपालि भनेको क्या। आखिर यो नहरको डिल चाहिँ यत्तिकै बाँझो रहन्थ्यो साथीहरू, अब बाँझो किन राख्ने होइन। अरू मान्छेहरू चाहिँ यसलाई चाहिँ युटिलाइज गरिरहेछ भने हामी पनि यसलाई चाहिँ काममा लाऊँ न, हुन्छ कि हुँदैन। अब पहिलोचोटि ट्राई गरेको साथीहरू। हजुरबुवाले चाहिँ एउटा काम भन्नुभएको थियो, अनि मिलेर गरौँ भन्नुभएको थियो। त्यो चाहिँ पटुवा लाउनुपर्छ क्या साथीहरू। अरू बेला त गोरु हुन्थ्यो, गोरुले जोताउँथ्यौँ कि, अब यसपालि गोरु छैन, अनि कोदालोले नै गरौँ न त भनेको। यहाँ हजुरबुवाले चाहिँ पटुवा छरिदिनु भएको छ होइन। अब यहाँ चाहिँ कोदालोले खनिदिनुपर्छ। दुवैजना चाहिँ अब नाति ज्वाइँ र हजुरबुवा मिलेर आज यो बारीमा चाहिँ पुरै खनिदिने साथीहरू। गोरु बेचेपछिको एउटा चाहिँ घाटा यही हो साथीहरू, यो बारीको लागि मात्रै हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ ट्र्याक्टर ल्याउन। ल साथीहरू सुरु गरौँ है।
यार साथीहरू, तर कोदालोले काम गर्यो भने नि बडी बन्दो रहेछ यार। सानो छ हेर्नु त, उहाँ कोलाको बोटसँग अगाडि छरिदिनु भएको छ। अनि यता चाहिँ यो टाटीदेखि यता चाहिँ छरिदिनु भएको छ। पुरै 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 कोदालोले चाहिँ अब खन्नु पर्यो।
यहाँ हेर्नु साथीहरू, गोरु बेचाएपछि यहाँ दुईटा गोरु,
एउटा बुढो गोरु एउटा जवान गोरु।
अरू बेचाउने। अहिले गोरु भएको भए आधी घन्टामा फिनिस हुन्थ्यो।
याद आउँदैछ गोरुको, गोरुको याद आउँदैछ।
कस्तो याद आउँछ, अहिले आधी घन्टा पनि सक्थ्यो। लागिरहेछ अब 4 घन्टा लाग्छ। मजा आइरहेछ।
ओ मजा आउँदैछ, बडी बन्दैछ यी।
अरू बेचाउने गोरु।
यस जोर लगा के
साथीहरू, अघि चाहिँ विजय र हजुरबुवा त्यहाँ काम गर्नुहुँदै थियो नि, म चाहिँ अहिले चिया दिइसकेँ, अब बिस्कुट दिन जाँदैछु। यो कोदार बर्रा झन् अल्था पल्था मारेर खाँदैछ साथीहरू।
कत्रो गरेँ हेर्न, पुरै आधी मात्र अब पुरै गरिसकेँ। अब एउटा कुन मात्रै बाँकी रह्यो।
उहाँ खोइ त
सिधै गुल्लो म गन्दा छ।
ल खाउ न,
न न न न न हात फोहोर छ म खानु।
ले खाना लिएर पनि यतै आउँछु ल।
खान्छु कि खान सक्दिनँ यहाँ, म घर जान्छु।
अहिलेको मौसममा थाहै छ, यतै खानुपर्छ जहाँ काम गर्दै।
अहिलेको के मौसम, अहिले के धान रोप्ने मौसम आएको छ?
ल म छिटो छिटो खाना पकाउँदैछु अनि यतै भात सात लिएर, भात होइन चिउरा, कलुवामा चिउरा, चिउरा कलुवामा लाइदिन्छु चिउरा।
भातै त पकायो नि त नि। नल त्यस्तो हैरान नहुनु, म आफै जान्छु। साथीहरू पुरै मैले काम गरिसकेँ, हेर्न सक्नुहुन्छ। मैले पुरै सघाएँ। हजुरबुवा हेर्नु अहिलेदेखि उहीँ जहाँ हुनुहुन्थ्यो उहाँदेखि सुरु गर्नुभयो, गर्दा गर्दा भर्खर यहाँ पुग्नुभयो। अनि मैले चाहिँ पुरै सकाइदिइसकेँ साथीहरू। बुढो मान्छे हुनुहुन्छ, खुर्पीले गर्दै हुनुहुन्छ बिस्तारै होइन, मलाई हेल्प गरिदिँदै हुनुहुन्छ, मलाई हेल्प गरिदिँदै हुनुहुन्छ कि मैले उहाँलाई हेल्प गरिदिँदैछु साथीहरू। अनि यो चाहिँ अब पुरै लगाइसकेँ। यो चाहिँ पटुवा हो साथीहरू, जुन मैले अघि भनेकै हो होइन। यो चाहिँ जुट निकाल्ने हो, पटुवा निकाल्ने हो। अब थोरै बाँकी छ, उहाँ चाहिँ विचार गर्न सक्नु भइरहेको छैन। अब म गएको, अब अलिकति उहाँ खनिदिनुलाई कहिलेसम्म गर्नुहुन्छ हेर्नु। यही एरिया उहाँलाई 1 घन्टा लाग्छ होला। र म चाहिँ यो पनि सकाइदिइहाल्छु साथीहरू। म आएर हेर्नु साथीहरू, उहाँ बाजे चुरोट पिउन जानुभयो। अब मैले गरिदिँदैछु भनेर चुरोट नखाइ बस्न सक्दैनन् क्या खाने मान्छे गाइस। खै हामीलाई त केही तलतल हुँदैन, उहाँहरूलाई चाहिँ तलतल हुन्छ क्या। चिया खाने बानी भएकोलाई चाहिँ चिया खानु भने तलतल हुन्छ, चुरोट खैनी खानेले चाहिँ छिनछिनमा खाएनन् भने तलतल हुन्छ क्या।
साथीहरू यता चाहिँ केराको बोट रोप्दै हुनुहुन्छ, अर्को ठाउँ रोप्नुहुन्छ, यता धेरै भयो नि त,
एकै ठाउँ गज्जा पऱ्यो क्या, अनि त्यही भएर यहाँ रोप्नु आएको छ।
उता अर्को साइड गर्न भन्नुहुँदैछ, हुँदैन क्या। साथीहरू अब चाहिँ म होइन, मेरो बुढा मिन बाँस काट्न आएको छ, यहाँ हेर्न सक्नुहुन्छ।
साथीहरू हजुरले चाहिँ कमेन्टमा भन्नुभएको छ कि प्लिज दाइ दाइ भनेर दिदीको घरमा पनि फुलबारी बनाइदिनु, गार्डन बनाइदिनु, राम्रो देखिन्छ भनेर। हामीले गार्डनको लागि एरिया राखेको छौँ नि त साथीहरू। अब गार्डन बनाउनलाई त खोजेको, तर यहाँ चाहिँ बाख्रा धेरै छ साथीहरू। अब बाख्राले खान्छ भनेर चाहिँ अब पहिला बाँस काट्नु पर्यो। बाँसले चाहिँ हल्का यसरी चाहिँ बारी जस्तो घेरिदिनु पर्यो होइन टाटीले। अनि त्यसले भएर चाहिँ हामी बाँस काट्न आएको छौँ। हुन्छ क्या, सबै कुरा बिस्तारै हुन्छ। अब एकैचोटि सबै कुरा हामी जान्छौँ भन्ने पनि त छैन नि। अब घरको हाम्रो परिस्थिति नै यस्तै छ, घरि उता र घरि उता गरिरहनु पर्छ। अनि तिमीलाई यति कुरामा टेन्सन लिएर कि आँखाबाट यति झार्नुपर्छ गङ्गाजल। उसलाई चाहिँ के भयो भने साथीहरू, हाम्रो दुइटै घरको परिस्थिति अहिले भागम दौडी चलिरहेछ नि त नि। मम्मी पनि अब मजाले ठिक भए पनि यता र उता मम्मीलाई के के भइरहन्छ, हामी कुदिरहन्छौँ। यता सासू मम्मी, अब अस्ति हामी उहाँ हुँदाखेरि मम्मी लड्नुभयो नि त नि, त्यही कुरा अस्मिता सम्झेर क्या। हेर 2 दिनको लागि गएको थिएँ उहाँ, मम्मीलाई यस्तो भयो। यहाँ बस्दाखेरि उहाँ सासू मम्मीलाई यस्तो हुन्छ, उसलाई चाहिँ यो कुरा टेन्सन भएर चाहिँ ऊ रोइराखेको छ क्या। यसरी रोएर त केही पनि हुँदैन साथीहरू, रोएर हुन्छ कै के, खालि आफू कमजोर हुन्छ। रोयो भने नि झन् कमजोर फिल हुन्छ क्या अस्मिता। हेर त मलाई त झन् कति कुद्नुपर्छ दुइटै घर। रुनु हुँदैन, रुनु हुँदैन। उसलाई चाहिँ यही कुराले सताइरहेछ क्या साथीहरू। घरि त्यही हाम्रो सिचुएसन जुन हुन्छ नि घरको, घरि सासू मम्मी यस्तो, घरि चाहिँ मम्मी त्यस्तो, अनि उसलाई यही कुराले चाहिँ एकदम अलिकति पिर लाग्छ क्या। के गर्ने हो नगर्ने हो टेन्सन हुन्छ क्या उसलाई। भविष्यमा मम्मी त्यस्तो हुन्छ, म तिम्रो घर जान पाइरहेको हुन्न भन्छ क्या। हुन त जे हुनु थियो भएको साथीहरू होइन, तर पनि ड्याडी भएको भए सायद यतिको दुःख कष्टहरू चाहिँ हामीलाई हुँदैन थियो क्या, यतिको पिर हुँदैन थियो क्या, यतिको टेन्सन, यतिको भार सहनु पर्दैन थियो क्या।
मेन ससुराबा चाहिँ यसरी बिचमा चाहिँ उहाँ बितेर चाहिँ हामीलाई चाहिँ यस्तो बिजोग भएको छ नि, कसम भनेको साथीहरू, दिमाग खराब हुन्छ कुनै बेला त होइन। जतिसुकै स्ट्रङ भए पनि मेन्टललाई जतिखेर पनि दिमागलाई बुझाए पनि होइन, परिस्थिति त्यस्तो आइदिन्छ कि आँखाबाट आँसु झरुम झरुम हुन्छ क्या। तर पनि आफूलाई त अब सम्हाल्नै पर्यो, जसलाई जस्तो पर्छ उसलाई खेप्नै पर्छ साथीहरू होइन। This is the life क्या, यसलाई नै जिन्दगी भन्छ क्या। अस्मितालाई मेन भनेको त्यही हो साथीहरू। अस्ति उहाँ हुँदाखेरि चाहिँ मम्मी अचानक यहाँ त्यसरी चक्कर आएर लड्नु भयो नि त नि, अनि उसलाई चाहिँ अब के लागिरहेछ भने हेर त अब मम्मीलाई यस्तो पनि भइरहेछ, डर हुँदैछ क्या अस्मितालाई कि फेरि मम्मीलाई चाहिँ त्यस्तो भइरहेछ कि फेरि त्यस्तो प्यारालाइज फेरि पनि हुन्छ नि, दोहोरिने त्यही नै समस्या आउँछ, त्यो डर लागिरहेछ क्या अस्मिताले। त्यस्तो फेरि होला कि, भयो भने चाहिँ मेरो एउटा मम्मी मात्रै छ, त्यस मेरो ड्याडी पनि हुन्न भनेर चाहिँ उसलाई यो कुराले सताइरहेछ क्या। यतिकै हामी नर्मल किचनमा बसिरहेको बेला चाहिँ अचानक ऊ किन रोइरहेछ भनेको, अनि आउँछु त, अनि उसले भन्छ क्या, त्यही भनिरहेको थियो उसलाई कि हेर अब मेरो त मम्मी मात्रै छ, केही भइदियो भने मेरो त न ड्याडी न मम्मी कोही पनि रहँदैन, म त टुहुरो हुन्छु भनेर चाहिँ उसलाई अलिकति यो कुराले चाहिँ आँखाबाट चाहिँ इमोसनल भयो क्या ऊ। अस्मिता ल खाना खाम अस्मिता, ल रुनु हुँदैन बुढी, तेरो यत्रो पिलर यहाँ तसँग छ, तँलाई रुनुपर्छ त। म मेरो बुढीलाई कहिले पनि ढल्न दिन्न क्या, नेभर नेभर नेभर। तिमीलाई कहिले पनि म झुक्न दिन्न, ढल्न दिन्न, बुझ्यौ नि। म उसको यत्रो पिलर छँदैमा साथीहरू उसले रुनुपर्छ त, रुनु हुँदैन बुढी। यत्रो हेर्दा आँखा कस्तो देखिरहेको छ, यत्रो मोटो मोटो आँसु नझार न, हेर्दा आँखा रातो भयो। यस्तो राम्री, यस्तो राम्री फेसमा यस्तो आँसु सुहाउँदैन क्या, फेस फेरि यस्तो केचुक्क परेको देखिन्छ तिम्रो हेर्दा। ओइ के भयो? अस्मित? ओइ अस्मित, उठ उठ उठ, ओइ अस्मित, ओइ उठ उठ, खाना खा, खाना खा, खाना खा, खाना खा, खाना खा, उठ। आँखा खोल, आँखा खोल, आँखा खोल। अस्मित के भयो? अस्मित मम्मीलाई भएछ पो। कोही हुनुहुन्न कि क्या हो घरमा? बुढी उठ्न, आँखा खोल, धेरै स्ट्रेस नले न। अस्मित उठ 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 उठ, ल खाना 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 खाम, उठ्न। ल उठ उठ। अस्मित के भयो अचानक? अस्मित खाना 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 खा, खाना खा, उठ्न, खाना पसेर के भयो तँलाई यसरी? उठ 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 उठ। खाना खाइथ्यो रे यार, खाना खाइरहेको थियो यार, अचानक के भयो यसलाई चक्कर आयो। उठ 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 अस्मित बुढी उठ, अस्मिता उठ्न। अस्मित जाऊँ हस्पिटल, जाऊँ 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 जाऊँ। कोही पनि छैन फेरि घरमा। आइज उठ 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 उठ्न।
उठ्न, यसरी नबस्न, उठ्न बुढी। ओ अस्मी, नगर न क्या यस्तो, प्लिज। पुस पुस पुस। नरु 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 न प्लिज। किन रोको भन् त? त्यति स्ट्रेस लिनुपर्छ कहीँ? हुँदैन, रुँदैन यसरी, रुँदैन। स्ट्रेस नले प्लिज, प्लिज स्ट्रेस नले। केही स्ट्रेस नले, केही स्ट्रेस नले है। के हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन। म त डराइसकेको थिएँ यार। मुख हेर कस्तो भयो। आँखा बुझ, यति स्ट्रेस लिनुहुन्छ कहीँ? यति स्ट्रेस लिन्छु भने त मम्मी भन्दा पनि त पहिले बिरामी हुन्छस्। अनि फेरि घर कसले हेर्छ भन् त केही भइदियो भने? यो स्ट्रेस लिने काम छैन है अस्मिता। तँसँग म यहाँ बसिरहेको छु के कारणले भन् त? म यहाँ तँसँग के खाएर बसिरहेको छु भन्दा यही कारणले त बसिरहेको छु, तँलाई सपोर्ट गर्नले त बसिरहेको छु, घर फ्यामिली यहाँ सपोर्ट गर्नले त बसिरहेको छु। टेन्सन किन लिन्छस्? तँलाई एक्लै कहिले छोडेको छैन नि मैले। यो कुरामा तैँले अब स्ट्रेस लिएर बसेर हुन्छ त? मम्मीलाई अस्ति भयो, अब केही होला अलिक त। केही हुन्न, केही हुन्न मम्मीलाई। मम्मी अझै 50 वर्ष बाँच्नुहुन्छ, 50-60 वर्ष बाँच्नुहुन्छ होइन साथीहरू? भन्नु त। उसलाई यति पिर भयो हेर्नु त। तिमीलाई म के एक्लै छोड्छु र? स्ट्रेस त लिने काम छैन है अस्मिता। यति बुझ, तिमीलाई केही भइदियो भने त्यसपछि के होला घर, यो चाहिँ बुझ्ने है। जस्तो सुकै सिचुएसनमा भए पनि यो खालि एउटा मात्रै सोच्ने, यदि मलाई नै केही भइदियो भने यो घर हेर्छ कसले, यो बुझ्ने है खालि। यो अरू बाँकी केही सोच्ने छैन, अरू सोच्ने कामै छैन है। You are my strong lady होइन? मेरो बुढी सबभन्दा स्ट्रङ हो होइन साथीहरू? मेरो बुढी आफ्नो घर आफैले हेर्ने, हामी हेर्ने, हामी छ दुईजनाले हेर्ने, अरू कसैले हेर्दैन बुझी बुढी। त्यही भएर चाहिँ आफूलाई चाहिँ एकदम सम्हाल है। ल खाना खाऊ, ल खाना खानुपर्छ है, ल खाना खाऊ। अन्डा सन्डा पकाइदिएको थिएँ साथीहरू भर्खर, हेर्नु नै एक दुई गाँस त खाएकी थिएँ। ल खाऊ, ल खाऊ। घरमा पनि कोही थिएन यार, अहिले फेरि ठ्याक्कै दिउँसो सब खेततिर। ल खाना खाऊ, ल ल खाना खाऊ, ल खाना खाऊ क्या, नरुव न धेरै। अहिले चाहिँ बेलुका भएको छ साथीहरू र अस्मिता सुतिरहेछ अहिले। बिचरालाई चाहिँ अहिले सन्चो छैन, अलिकति टाउको दुखिरहेछ, सुतिरहेछ अस्मिता। सो आज खाना चाहिँ बेलुकाको म बनाउने छु है। सो खानामा के पकाऊँ भनेर चाहिँ म सोचिरहेको छु। मेरो दिमागमा त एउटा छ साथीहरू, अन्डा आलु झोल। तर पनि अब सासु मम्मीलाई चाहिँ सोध्नु पर्यो होइन के खानुहुन्छ भनेर। के खानुहुन्छ मम्मी भन्नु त, के खानुहुन्छ भन्नु न, के खानुहुन्छ? अन्डा? अन्डा ल हुन्छ, म अन्डा बनाइदिन्छु। अन्डा कहाँ छ? अन्डाहरू दुईवटा मात्रै छ मैले देखेको, त्यही छ? ए ल ल।
यहाँ पो रहेछ अन्डा साथीहरू। कतिजना छौँ? 1, 2, 3, 4जना। दुईटा हामी बुढाबुढी, अनि यता चाहिँ सासू मम्मी, यता चाहिँ अनि हजुरबुवा है। हजुरआमा चाहिँ, बज्यू चाहिँ प्योर भेजिटेरियन हुनुहुन्छ। ल, 5वटा अन्डा। भुटेर खानुहुन्छ भात? मम्मी? साथीहरू, प्लानमा चेन्ज आयो है। मैले चाहिँ आलु झोल बनाउन आँटेको, अन्डा आलु झोल ग्रेभी भनेको। अब दिउँसोको भात धेरै छ, अब मम्मीले चाहिँ भन्दै हुनुहुन्छ फ्राई गरिदिनु भनेर। के गरौँ, अस्मितालाई त झोल चाहियो, के गरौँ नगरौँ, फेरि कन्फ्युज पारिदिनु भयो हौ। क्या पकाए गाइज? उहाँले भुटेर भात त्यत्रो छ भने चाहिँ उब्रिन्छ। होइन साथीहरू, झोल बनाउनु पर्छ यार। सुत्ने बेलामा चाहिँ यसरी सुक्खा रुखा खानु हुँदैन। मेरो बुढीलाई झन् अहिले चाहिँ उसलाई चाहिँ झोल पदार्थहरू चाहिँ चाहिन्छ होइन त साथीहरू। त्यही भएर चाहिँ जे भए पनि अस्मिताको लागि चाहिँ म झोल बनाउँछु। सासू मम्मी भलै भुटेर खानुहुन्छ अन्डा, उसको लागि चाहिँ म तर बुढीको लागि चाहिँ भलै म ग्रेभी बनाइदिन्छु है। पहिला त सोचेँ साथीहरू चुलामै कुकर बसालिदिन्छु होइन, अनि त्यसपछि सोचेँ क्या फेरि बुढीले कराउँछ क्या, ऊ भोलि उसलाई चाहिँ फेरि राम्रो होस आयो भने कराउँछ उसले, भन्छ मेरो कुकर चाहिँ पुरै कालो बनाइदियो भनेर चाहिँ मैले कुकर अहिले ग्यासमा बसालिदिएको छु साथीहरू, बोइल गर्नले आलु। यो आलु बोइल भइसकेपछि त्यसपछि चुलामा चाहिँ म यसलाई चाहिँ झोल बनाउँछु क्या। के खानुहुन्छ खाना?
देख्यो भात को नि छक्को।
ल ल, हाम्रो लागि अन्डा झोल छ कि तपाईँको लागि बैगुन अचार बनाइदिउँ, बैगुनको चटनी। हाँ?
त्यो भातै अचार ल र।
भात, बैगुनको अचार अनि आलु अचार। ल।
बैगनको अचार?
अँ।
बैगन अचार के हो?
बैगुनको चटनी।
ए तरकारी।
अँ तरकारी, तरकारी होइन चटनी, तरकारी भन्नुहुन्छ। तपाईँको लागि चाहिँ झोल बनाइदिँदिनँ ल आज, माफ गरिदिनु ल। तपाईँको लागि चाहिँ बैगुनको अचार बनाइदिन्छु, झोल हुँदैन ल। मैले चाहिँ कुकरमा आलु सँगसँगै अन्डा पनि मिसाइदिएँ क्या साथीहरू बोइल हुनलाई। अब यो चाहिँ अब बजु सासूको लागि त मिलेन नि त खानलाई, उहाँ त खानुहुन्न, प्योर भेजिटेरियन हो। अनि खुवायो भने त मलाई फेरि पाप लाग्छ यार, पाप चढ्छ साथीहरू। त्यही भएर उहाँको लागि आज मैले आलुको अचार र बैगुनको चटनी बनाइदिन्छु। सुन्दाखेरि सुक्खा लाग्छ होला साथीहरू, तर उहाँलाई नि यस्तै मनपर्छ क्या, सुक्खा सुक्खा खानुहुन्छ उहाँ पनि। आज मै खाना पकाउँछु हजुर सबैको लागि। हेर्नु न यस्तो मिठो पकाइदिन्छु तपाईँले आज नि, उङ्ली चाट्नुहुन्छ तपाईँ, औँला चाटी चाटी खानुहुन्छ। तपाईँलाई मेरो पकाएको खाना मिठो लाग्छ कि हो कि? आलुको बोक्रा तासिसके साथीहरू, अनि अन्डा पनि बोइल भइसकेको छ। अब पालो चुल्हा बाल्ने। अस्मिता सुतिरहेछ साथीहरू। ज्वर बुखार छैन बाबु, उहाँलाई अलिकति सन्चो छैन। खाना पाकिरहेछ है बुढी, खाना खान्छौ नि बुढी? प्लिज क्या खानामा चाहिँ अनकन गर्नुहुन्न क्या। अहिले कस्तो छ तिमीलाई? हँ बाबु फेर भ्लग बनाएको खोज्ने गर ले पुसुत बोल। अहिले कस्तो छ बुढी तिमीलाई?
ठिकै छ।
हँ जाम खाना खानुपर्छ होइन?
ठिकै छ। नखाने।
खाना बनिरहेछ। बाबु बाबु ममा यसो नगर न बेटा, ममालाई सन्चो छैन बेटा। बुढी खाना के खान्छौ भन त, मैले अन्डा झोल बनाइदिएँ ल।
नखाने म।
किन?
मेरो पेट भरेकै छ।
के खायो र? अय्या था।
हजुर।
बोल। खाना पाएको भने चाहिँ सबैजना खुरुक्क आइहाल्नुहुन्छ कि साथीहरू, बजु सासू चाहिँ आउनुहुन्न, किनभने उहाँ चाहिँ 7 बजी सुत्नुहुन्छ क्या। अघि मसँग कुराकानी गर्नुभयो नि, उहाँ कुराकानी गरेर चाहिँ माथि आएर सुतिरहनु भएको छ। अब उहाँले बोलाउनु आउनुपर्छ क्या जहिले, जाडो होस् कि गर्मी होस्। बजु खाना खान हिँड्नु। भात पाक्यो, तपाईँको लागि अचार एकदम चटनी बनाइदिएको छ यो नाति ज्वाइँले। हिँड्नु त, यस्तो दामी बनाइदिएको छु कि तपाईँले चाहिँ आज आधी औँला नै चबाएर खानुहुन्छ होला। ल आउनु, उठ्नु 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 त। हामी त के छ, केही छैन, हाम्रो लागि अन्डा छ। अन्डाभन्दा राम्रो खाना तपाईँले बनाइदिएको छु, बैगुनको अचार। ल आउनुहोस्। लोभ लाग्यो मम्मी बैगुनको अचार हेरेर? हाँ खानुहुन्छ? हाँ ल ल ल, तपाईँलाई दिन्छु, 3वटा बनाएको छु, एउटा तपाईँलाई दिन्छु ल। खोइ तपाईँको थाल कुन हो? कुन?
हो यो ल लिनुहोस् पहिला। अनि साथीहरू यहाँ चाहिँ मैले अन्डा झोल बनाइसकेको छु। खाना खाऊ ल बुढे।
नखाने म।
थोरै दिएको छु है, थोरै दिएको छु, थोरै दिएको छु। फेस त राम्रो आज चार्मिङ देखिरहेको छ त, के हो? अघि त पुरा एकदम टेन्सनमा थियो मेरो बुढी, अहिले खुसी छ है।
चम्ची छैन।
हातले खाऊ न, हातले खाएको धेरै तागत आउँछ, चम्चीले यति थोरै थोरै भात आउँछ।
हात कसले धुनु नि त।
ल हात धो ल, खाऊ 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 बाबु, तिमी पनि खाऊ त, आमा छोरा खाऊ।
कुन खाने?
यो थालको भात चाहिँ पुरै सकिनु पर्यो है बुढे। ओके फेरि अहिले यहाँ हेर, तिमी पहिला खाऊ अनि भन्छु ल, भन् ल।
म खान्छु खाना।
खाऊ नि त नि, खाऊ खाऊ। एउटा कुरा भनौँ, तिमी यसरी स्ट्रेस लिएर जिन्दगी अघि बढ्न सक्छौ भन त? मलाई बुझाउ न तिमी खालि। तिमीलाई केही भइदियो भने तिमी एकचोटि आँखा चिम्लेर पछाडि हेर त, तिम्रो पछाडि कतिजना लाइनमा लागेका छन् तिम्रो पछाडि। तिमी एउटा बोट चलाउने मान्छे हौ, बुझ्यौ नि, एउटा खोलाको। तिम्रो पछाडि को को बसेको छ थाहा छ? ल छोरालाई छोडिदेऊ, तिम्रो पछाडि तिम्रो हजुरबुवा, हजुरआमा, तिम्रो मम्मी बस्नु भएको छ, बुझ्यौ नि। त्यो बोट चलाउने मान्छे केही भइदियो भने तिमीलाई, यति बुझ त अस्मिता। त्यही भएर स्ट्रेस नलेऊ क्या, म छु यार, तिमी किन टेन्सन लिन्छौ? फेरि आँखा रातो भयो, फेरि आँखा रातो भयो। ल म बोल्दिनँ, पहिला खाना खाऊ है, म बोल्दिनँ साथीहरू, फेरि रुन थालेँ नभए। सुन अस्मिता, टेन्सन नलेऊ ल, टेन्सन चाहिँ नलेऊ क्या, म छु नि यार। म हुँदा हुँदै तिम्रो ससुरा मम्मी, ससुरा बा, तिम्रो ससुरा बा, सासु मम्मी कति सपोर्टिभ हुनुहुन्छ, तिमी त्यो सोच न यार। उहाँहरूले तिमीलाई कहिले केही भन्नुभएको छ? मेरो मम्मी बाबा कतै टुरमा जाँदाखेरि पनि बरु घरलाई चाहिँ एक्लै ताल्चा हानेर जानुहुन्छ, तर पनि कहिले भन्नुभएको छ बुहारी आऊ बसिदेऊ भनेको छ भन त? कहिले मम्मी बाबाहरूले भन्नुभएको छ तिमीलाई टुर जाँदाखेरि चाहिँ बरु बुहारी आऊ भनेर? अनि यति सपोर्टिभ हुँदा हुँदै यसरी चाहिँ स्ट्रेस लिएर चाहिँ आफ्नो टाउको फुटाउने काम चाहिँ नगर है अस्मिता। हो यसरी गम कि गम खाऊ त, अन्डा त पुरै खाइदियो तिम्रो छोराले,
खाँदैन म।
अझै खाने? अम्लेट बनाइदिउँ त?
अमलेट खाँदैन यो।
अँ फेरि बोइल मात्रै खान्छ, खालि बोइल गरिदिनु, खालि बोइल गरिदिनु बाबु।
के गरेको?
ओके ओके ओके, ल अब हाँसिदेऊ त। हो यसरी हाँस। आज मैले तिमीलाई टेन्सन नहोस् भनेर एकचोटि पनि तिमीलाई खाना पकाउनु पर्छ बेलुकाको भनेर चाहिँ भनेको छैन कि, आज तिमीलाई टेन्सन नहोस् भनेर हेर मैले तिम्रो लागि झोल बनाइदिएँ। मम्मीले चाहिँ अम्लेट फ्राई खाम भन्नुभयो, तर होइन बुढीलाई चाहिँ झोल पदार्थ दिनुपर्छ भनेर चाहिँ राम्रो हुन्छ भनेर मैले तिम्रो लागि स्पेसल झोल बनाएको छु है।
नगर। म बेरामी थोरै छु। म बेरामी थोरै छु, झोल पदार्थ
बेरामी नभए पनि आज तिम्रो मुड स्याड छ नि त यार डियर। खाऊ ल, खाऊ खाऊ खाऊ। हेर फेरि काँक्रा मात्रै फेरि चिटे चिटेर खाएको छ,
नखाने म, खाऊ तिमी अब।
रोजी रोजी काँक्रा मात्रै खाएको छ। साथीहरू बुढीले चाहिँ खाना खाएर अलिकति तागत जागे है, अब उसले चाहिँ आजको भ्लग इन्ड गर्छ। ल अस्मिता भन त।
हस् त साथीहरू, आजको भ्लग यति नै। कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। Bye, good night.
यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु साथीहरू। भिडियोलाई सुरुदेखि अन्तसम्म जोडिरहनु भएकोमा मेरो प्यारो युट्युब फ्यामिलीलाई गुड नाइट, बाई बाई साथीहरू, लभ you all.